र म मेरो साथीहरूलाई पनि देखिरहेको छु, सम्झिन चाहन्छु। र समग्रमा भन्नुपर्दाखेरि म मेरो आफ्नो धारणा अवधारणा पत्रहरू यहाँ लेखेर आएको छु, केही यसबाट र केही आफ्नो पर्सनल इन्स्टिट्युसनबाट केही भन्नेछु। समग्रमा म नेपाल सरकारले र राष्ट्रिय निर्वाचन आयोगले कार्तिक 17मा घोषणा गरेको उपनिर्वाचनलाई हार्दिक स्वागत गर्न चाहन्छु। एउटा नागरिक, एउटा सचेत नागरिकको हैसियतले, एउटा त्यहाँको एउटा चाहिँ असल नागरिकको हैसियतले म त्यसलाई हार्दिकतापूर्वक त्यसलाई स्वागत गर्न चाहन्छु। र म लगायत जो जति उम्मेदवार हुनुहुन्छ, हामीले त्यहाँ शान्तिपूर्वक एकदम सौहार्द वातावरण हामीले चुनावहरू सम्पन्न गर्नेछौँ भन्ने मैले आशा लिएको छु र मैले पनि त्यही प्रतिबद्धता व्यक्त गर्दछु। र म सँगसँगै मभन्दा अगाडि अब आउने जति पनि सम्भावित उम्मेदवारहरू हुनुहुन्छ, म सबैलाई पनि हार्दिक शुभकामना भन्न चाहन्छु। कार्तिक 17 केन्द्रित रहेर, रुपन्देही 3 केन्द्रित रहेर छलफलहरू सुरु भइसकेको छ। मान्छेहरूले चासो समाचारहरू त्यसमा व्यक्त हुन थालिसकेको छ। त्यसै सन्दर्भमा रहेर मैले पनि रुपन्देही 3मा आफ्नो उम्मेदवारी दिने मैले निर्णय लिएको छु, मैले सोचेको छु। त्यसै बारेमा म केही आफ्ना कुरा राख्न गइरहेको छु। विषय रुपन्देही 3 का लागि निर्दलीय उम्मेदवारी घोषणा बारेमा। आदरणीय नागरिक, शुभचिन्तक तथा साथीहरू, नमस्ते। म विगत 11 वर्षदेखि राजनीति रुपन्देही र काठमाडौँमा सक्रिय छु। पछिल्लो समय देखा परेको नयाँ राजनीतिको उद्भव र युवाहरूको राजनीतिप्रतिको आकर्षण र पोलिटिक्स र पोलिटिकल लिडरसिपमा आउने ट्रेन्डलाई मैले नजिकबाट निहालिरहेको थिएँ। पूर्ववत राजनीतिमा रहँदा विभिन्न समयमा नागरिकका महत्त्वपूर्ण सवालहरूमा नीति निर्माता तहका व्यक्तिलाई कहिले सचिवालयमा रहेर, कहिले सुझाव दिएर, कहिले अप्रत्यक्ष सहभागी भएर समग्र राष्ट्र निर्माणमा आफ्नो स्तरबाट योगदान गरिरहे। चुनावी वर्ष 79-80मा देखा परेको अभूतपूर्व बदलावलाई मैले पहिले नै भाँचिसकेको थिएँ। त्यो नतिजा मलाई नयाँ अनि अप्रत्याशित थिएन। धेरैजना 79को स्थानीय तहको चुनावी नतिजाहरूबाट अचम्मित र उत्साहित भएको राजनीतिक विश्लेषण अनुसार त्यो हुने नै देखेको थियो। तसर्थ एउटा ठुलो नयाँ राजनीतिक उभार आउँदैछ भन्ने निष्कर्षमा म 79-80को चुनावी नतिजाहरूभन्दा पहिले त्यो निष्कर्षमा म पुगिसकेको थिएँ। म यसलाई फेरि दोहोऱ्याउन चाहन्छु, एउटा ठुलो नयाँ राजनीतिक उभार आउँदैछ भन्ने निष्कर्षमा म पुगिरहेकै बेला तत्कालीन प्रमुख ओलीले पहिलो पटक संसद विघटन गरेपछि युवाहरूले बदलाव चाहेको बेलामा उक्त संसद विघटनले नयाँ राजनीतिको बाटो थप खुल्यो भन्ने निष्कर्ष मैले धेरैलाई सुनाएको थिएँ। अब यसलाई अलिकति इलाबोरेट गर्नुपर्दा ओली कमरेडले त्यति बेलाको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले जुन संसद विघटन गर्नुभयो, त्यो संसद विघटन गर्नुभन्दा अगाडि नै म अब नयाँ शक्ति आउँदैछ है, युवाहरूले केही न केही नयाँ चाहेको छ भन्ने निष्कर्षमा म पुगिसकेको थिएँ। तर जब ओली कमरेडले पहिलोपटक संसद विघटन गर्नुभयो अनि मैले लागेँ कि जुन युवाहरूले नयाँ चाहना गरेको थियो, ओलीले त्यसलाई अझ दुई कदम अगाडि अलि आफ्नो स्लो स्टेडी पेसमा होइन कि उहाँले नै त्यो बदलावलाई धकेल्नु भयो भन्ने निष्कर्षमा म पहिलोपटक पुगेको थिएँ। जब दोस्रो पटक पनि उहाँले संसद विघटन गर्नुभयो, त्यसपछि त जुन उभारहरू देख्यो त्यो त असम्भव भावी नै थियो, त्यो आउने नै थियो, त्यो आइ नै छाड्यो। र त्यो निष्कर्ष चाहिँ म एउटा सोसल साइन्टिस्टको हिसाबले मैले धेरैलाई त्यो त्यति बेला दाइ अब के न के नयाँ आउँछ, उभार आउँछ, व्यक्तिहरू तोक्न नसके पनि बिल्कुल ठुलो नयाँ चेन्जहरू आउँदैछ भनेर मेरो आफ्नो सोसल साइन्टिस्ट नलेज चाहिँ मैले त्यहाँ त्यो कन्क्लुजनमा मैले पुऱ्याएको थिएँ। र 79-80मा उदाएका नयाँ नेताहरू, नयाँ पार्टीहरू, नयाँ अभियानहरूलाई मेरो त्यति बेलादेखि नै विभिन्न फोरमहरूबाट नैतिक समर्थन थियो। त्यो नैतिक समर्थन गर्नुको एउटा कारण के पनि थियो भन्दाखेरि त्यसको एउटा असर पुराना दलहरू अब त सच्चेलान् नि भन्ने थियो, तर दलहरू सच्चिएनन्। सक्रिय राजनीतिक युवा भए पनि सबै ठाउँमा आफै वा म हुनुपर्छ भन्ने मैले कहिले लागेन। नयाँको चाहना छ, अब नयाँहरूको पालो हो भन्ने निष्कर्षमा म पुगे पनि सबै ठाउँमा म हुनैपर्छ, म आफै नेता हुनुपर्छ भन्ने आफ्नो भावना नरहेको हुनाले मैले त्यति बेलाको चुनावहरूमा आफ्नो उपस्थिति जनाइनँ। 31 वर्षको अहिले नै र 79-80को स्थानीय तह र सङ्घीय र प्रदेशको चुनावमा सबैतिर गएर मेरो 5जना क्लासमेटहरू अहिले नै सांसद छन्। 31 वर्षको उमेरसम्म आइपुग्दा जनयुद्ध, जनआन्दोलन, गणतन्त्रको स्थापना, धर्मनिरपेक्षताको स्थापना, मधेस आन्दोलन, संविधान निर्माण र सङ्घीयताको कार्यान्वयन जस्ता महत्त्वपूर्ण राजनीतिक घटनाक्रमहरूको साक्षी पुस्ता भएकोमा म खुसी छु। म सानैदेखि अब्राहम लिङ्कनको जीवनीबाट प्रेरित छु। उनी नै मेरो राजनीतिक आदर्श हुन्। भैरवा सनसाइनमा मैले कक्षा 6 देखि 10 सम्म पढेको छु। भैरवामा नै म मेरो पहिलो प्रेम भएको थियो। मैले एसएलसी दिएको र मैले पहिलो प्रेमिका पाएको सहर भैरवा भएकोले भैरवाप्रति मेरो निकै नै माया र लगाव छ। मलाई पहिलेदेखि नै भैरवा धेरै कुरामा अगाडि र सम्पन्न हुँदाहुँदै पनि यो सहर किन पछाडि छ, किन त्यति चर्चित छैन, यहाँका मान्छे किन विश्व स्तरमा पुगिरहेका छैनन् भन्ने मलाई लागिरहन्थ्यो। र भैरवामा मलाई सधैँ भैरवा सहरले एउटा लोभ्याउने कुरा चाहिँ धेरै त्यहाँ पत्र पत्रिकाहरू प्रकाशित हुन्थे। मैले त्यहाँ लेख रचनाहरू छाप्थेँ र त्यहाँ भएका साहित्यकारहरूको प्रत्येक हप्ता हुने जमघटहरूले मलाई भैरवा एउटा ओपन सोसाइटी जस्तो लाग्थ्यो। तर समग्रमा भैरवाले अन्तर्राष्ट्रिय उडान भन्ने भर्न सकेन। अहिले पनि भैरवा भन्ने बित्तिकै लुम्बिनी जाने एउटा ट्रान्जिट सहरको नाममा मात्र सीमित गराइएको छ। 25 अर्ब रुपैयाँ होटल व्यवसायमा फसेको छ भन्ने विभिन्न तथ्यहरूले देखाउँछ। त्यो तथ्य 25 अर्ब होटल व्यवसायमा फसेको छ भन्ने तथ्यले मलाई आकुल व्याकुल बनाउँछ। भैरवाका धेरै शानहरू, भैरवाका धेरै प्रतिभाहरू, भैरवाका धेरै क्षमताहरू भैरवामै हराएको देख्दा म उक्रुस मुक्रुस हुने गर्छु। र मेरो उम्मेदवारी किन? मैले माथि नै भनिसकेँ कि म 79-80को चुनावी नतिजाहरूबाट उत्साहित भएर वा कसैको देखासेखी गरेर उम्मेदवारी दिन लागेको होइन। त्यो फेनोमेननसँग मलाई जोड्न पर्दैन। पक्कै पनि 79-80को चुनावी नतिजालाई मैले सुखद घटनाको रूपमा लिएको थिएँ। तर देशमा नयाँ नेता आए पनि, नयाँ पार्टी आए पनि कस्मेटिक परिवर्तनहरू मात्र भए जस्तो देखिए पनि नागरिकका खास सवालहरूमा नयाँ पार्टी, नयाँ दलहरू सेन्सिबल देखिएनन्। समग्रमा नयाँ दीर्घकालीन एजेन्डा पनि देखिएन रूपमा लिएको थिएँ। तर देशमा नयाँ नेता आए पनि, युवाहरू आए पनि, नयाँ पार्टीहरू आए पनि कस्मेटिक परिवर्तनहरू जस्तो जस्तो मात्र देखियो। कस्मेटिक परिवर्तन भएन कि कस्मेटिक परिवर्तन जस्तो जस्तो मात्र भयो, त्यो पनि इनफ कस्मेटिक परिवर्तन होइन। नागरिकहरूका खास सवालहरूमा सेन्सिबल देखिएनन्। समग्रमा दीर्घकालीन एजेन्डा 79-80 सालमा देखा परेको नयाँ शक्तिहरूमा, नयाँ पार्टीहरूमा, नयाँ नेताहरूमा चाहिँ राजनीतिक दीर्घकालीन राजनीतिक एजेन्डा देखिएन। उनीहरू एकदम सर्ट टर्म, जे अगाडि आउँछ त्यसलाई टालटुल पार्ने खालको मात्र चरित्र साथीहरूमा देखियो। मेरो उम्मेदवारी पुरानालाई लखेट्न मात्र होइन कि नयाँहरूलाई सुधार्न र सही ट्र्याकमा ल्याउन पनि हो। म दोहोऱ्याउन चाहन्छु यसलाई, मेरो उम्मेदवारी पुरानाहरूलाई लखेट्न मात्र होइन कि नयाँ र एजेन्डाविहीन अराजक भएर राजनीतिमा एजेन्डा चाहिँदैन भनेर हिँडिरहेका साथीहरूलाई एजेन्डाको ट्र्याकमा ल्याउने मेरो उद्देश्य पनि हो। एजेन्डा चाहिन्छ है, राजनीतिक दर्शन चाहिन्छ है, सामाजिक एजेन्डा चाहिन्छ है भन्नेतर्फ साथीहरूले सम्झाउन पनि मेरो यो उम्मेदवारी हो। यसलाई अभियानको रूपमा लिएको छु। नयाँहरू यति छिट्टै मलमत्त अनियन्त्रित भएको देख्दा, यति छिट्टै विघटित भएको देख्दा नागरिकहरूले दिएको विश्वास फेरि कतै निराशामा बदलिनु त होइन भन्ने मलाई डर लाग्यो। युवाहरूले आशा गरेका, युवाहरूले भरोसा गरेका साथीहरू फेरि कतै छिट्टै पुराना भन्दा पनि छिटो फेज आउट हुने होइन त भन्ने डरले मलाई उम्मेदवारीतर्फ डोरायो। साथीहरूमा कति पनि राजनीतिक सुझबुझ देखिएन। तसर्थ म बलियो राजनीतिक सुझबुझसहित आउनै पर्ने भयो। समग्र निर्दलीय अभियानको एउटा खम्बाको रूपमा म आफू उभिनै पर्ने भयो। धेरै साथीहरू 84 कुरेर बसेका छन्, तर 84मा सबै एकैपटक बहुमत लिएर आउला भनेर बस्दा धेरै चिज गुमिसकेको हुने साथीहरूले थाहा पाउनै सकेनन्। यो भन्न खोजेको के भने सबै साथीहरूले नयाँ गर्छु, नयाँ पार्टी खोल्छु भनेर धेरै नयाँ अभियान गर्छु भनेर धेरै साथीहरूले 84 कुरेर बस्यो। तर मानौ कि 84मा सबै कुरो फटाफट उनीहरूले उम्मेदवारी दिने बित्तिकै, उनीहरूले पार्टी प्रचार गर्ने बित्तिकै सबै चिज एकपटक उर्लिएर चाहिँ बहुमत आउँछ, उर्लिएर चाहिँ अत्यधिक बहुमत, उर्लिएर चाहिँ जनमत आउँछ जस्तो गरिरहेछन्। एउटा पार्टी चलाउने सामान्य रणनीतिक योजना पनि नबनाउने साथीहरू यसै 84 कुर्दाखेरि त्यो 84लाई अब मैले साथीहरू हिसाब गरौँ त भनेर बस्ने कुरो त भएन। म एउटा युवा भएको नाते सो मैले नै त्यो अब हामी रणनीतिक रूपले जानुपर्छ है भनेर एउटा साङ्केतिक रूपमा पनि यो मैले रुपन्देही 3 मा उठेको र त्यहाँ जितेपछि मैले पनि त्यो 84मा हामीले प्रोजेक्ट गरेको, साथीहरूले प्रोजेक्ट गरेको जुन नयाँको बहुमतको नयाँ नेताको, नयाँ प्रधानमन्त्रीको जुन हामीले त्यो प्रोजेक्टेड टार्गेट छ, म त्यहीँ जोडिने हो। सो त्यहाँ धेरै साथीहरू 84 कुरेर बसेका छन्, तर 84मा सबै एकपटक बहुमत लिएर आउला भनेर बस्दा धेरै चिज गुमिसकेको छ भन्ने कुरा साथीहरूले अझै थाहा पाएका छैनन्। म नयाँसँगै छु, म राजनीतिक एजेन्डा सहितको नयाँको पक्षमा छु। निर्दलीय अभियानमा जोडिएर, निर्दलीय अभियानमा मिसिएर, निर्दलीय अभियानमा गोलबन्द भएर म जान चाहन्छु। मेरो उम्मेदवारी त्यसैको लागि हो। र मेरो छोटकरीमा म चाहिँ उदार लोकतन्त्र अर्थात् लिबरल डेमोक्रेसी र लिबरल इकोनोमिक्समा विश्वास गर्छु, तर लिबरल इकोनोमिक्समा चाहिँ अलिकति वेल्थ डिस्ट्रिब्युसनतर्फ। अब लिबरल इकोनोमिक्सले फेरि खालि उत्पादन गर र उत्पादन गर अनि त्यसैले चाहिँ सम्पन्नता ल्याउँछ भन्ने भन्छ भने राज्यमा भएको केही, स्टेटमा हुने केही रिसोर्स पनि राज्यले पनि रिडिस्ट्रिब्युट गर्नुपर्छ भन्ने हो। लिबरल डेमोक्रेसीमा पनि मिश्रित अर्थतन्त्रहरू छ, म त्यसैको पक्षपाती हो। उदार लोकतन्त्र र लिबरल डेमोक्रेसी र मिश्रित लिबरल अर्थतन्त्रमा म विश्वास गर्दछु। म ओपन सोसाइटीको समर्थक हो। म खुला समाज र प्लुरालिजम, ग्लोबालिजम जस्ता चिजहरूलाई म समर्थन गर्छु र म सोसल जस्टिस अर्थात् सामाजिक न्यायको पक्षमा छु। जस्तो कि महिलाहरूको पक्षमा, महिलाहरूको हरेक ठाउँमा 50% हिस्सा हुनुपर्छ भन्ने पक्षमा, मधेसीहरूको पक्षमा, जनजातिहरूको पक्षमा, मुस्लिम समुदायको पक्षमा, दलितहरूको हक अधिकार हुनुपर्छ भन्नेमा, थारूहरूको हक अधिकार हुनुपर्छ भन्नेमा, अपाङ्गहरूको पक्षमा र अन्य तमाम अल्पसङ्ख्यक तथा सीमान्तकृत समुदायहरूको म पक्षमा छु। मैले आफूलाई स्ट्रङली LGBTIQAA+ को हक अधिकारको पक्षमा भएको म बताउन चाहन्छु। म उनीहरूको एलाई हो, म आफूलाई त्यस्तो ठान्छु। र मैले चुनाव जितेँ भने मेरो केही राजनीतिक प्रतिबद्धताहरू छन्, मेरो चुनावी प्रतिबद्धताहरू छन्। म तिनीहरूलाई भन्नु पाउँदा म भैरहवालाई क्रिप्टो भ्याली बनाउन चाहन्छु। भैरहवालाई संसारभरिका क्रिप्टो इन्थुजिएस्टहरू आउने सहर के भनिन्छ भने संसारभरिमा क्रिप्टोको नेपालले अहिले त्यसलाई प्रतिबन्ध गरेको छ। मेरो यो चुनावको मुख्य एजेन्डा भनेकै मैले चुनाव जित्ने र चुनाव जितेर गई संसदमा गइसकेपछि क्रिप्टोलाई लिगल बनाउनु पर्छ भन्ने कानुन बनाउने, क्रिप्टोलाई वैधता दिने मेरो प्रमुख एउटा एजेन्डा, पोलिटिकल एजेन्डा भनेको त्यो हुनेछ। र संसदमा म भैरहवालाई क्रिप्टो भ्याली बनाउनेछु। संसारभरिका क्रिप्टो इन्थुजिएस्टहरूलाई भैरहवामा म ल्याएर त्यो क्रिप्टो भ्याली बनाउन चाहन्छु, क्रिप्टोको सहर बनाउन चाहन्छु। त्यसपछि संसदमा क्रिप्टोलाई कानुनी बनाउन पैरवी गर्नेछु। क्रिप्टो मुद्दामा जेल परेका, थुनामा परेका र मुद्दामा रहेकालाई निकाल्न, रिहा गर्न र मुद्दा रद्द गर्न क्रिप्टोमा जोडिए बापत मुद्दामा परेका युवालाई म न्याय दिलाउन चाहन्छु। भैरहवालाई आर्थिक राजधानी म घोषणा गर्न पहल गर्ने मेरो प्रतिबद्धता हुनेछ। भैरहवालाई अन्तर्राष्ट्रिय मनोरञ्जन पर्यटकीय सहर बनाउनेमा मेरो प्रतिबद्धता रहनेछ। भैरहवालाई अन्तर्राष्ट्रिय मनोरञ्जन पर्यटकीय सहर बनाउन मेरो प्रतिबद्धता रहनेछ, मेरो पहल रहनेछ। लुम्बिनी महानगरको अवधारणा अनुसार, लुम्बिनी महानगरको अवधारणामा बुटोल, भैरहवा र लुम्बिनी पर्छ। त्यो अवधारणालाई थप विकसित, परिमार्जित गर्ने र लागू गराउने कुरामा मेरो भूमिका रहनेछ, मैले चुनाव जितेर सांसद भयो भने। र सबैभन्दा बढी जल्दो बल्दो र अहिलेको आवश्यकता र अरू कसैले खाली नगरेको एउटा विषय हो व्यवस्थित सहरीकरण। अहिले भैरहवालाई त्यहाँको मेयर, उपमेयर, त्यहाँको कार्यपालिका लगायत त्यहाँको चाहिँ पोलिसी मेकरहरूले, त्यहाँको स्टेच्युट्सहरूले जे कमन सेन्समा आयो, तत्काल जे आवश्यकता हुन्छ त्यसैको आधारमा त्यो सहरलाई बनाइराख्नु भएको छ। व्यवस्थित अर्बन प्लानिङ त्यहाँ छैन, सुव्यवस्थित चाहिँ सहरी दीर्घकालीन योजना सहरी निर्माणको अवधारणा अनुसार त्यो निर्माण। म एज अ अर्बन प्लानर भएको हुनाले मैले सिकेको अवधारणा अनुसार, मैले सिकेको ग्लोबल थ्योरी अनुसार र मैले जानेको नलेज अनुसार विज्ञहरू समेत राखेर मैले व्यवस्थित सहरीकरण गरेर भैरहवा सहरलाई एउटा राम्रो मेगा सिटीको रूपमा, आर्थिक राजधानीको रूपमा अगाडि बढाउनेछु। क्लाइमेट चेन्जको असरबाट भैरहवालाई जोगाउन, बचाउन मैले केही पहल गर्नेछु। मैले मेरो मास्टर्सको थेसिस नै क्लाइमेट चेन्जको असरबारे लेखेको हो। मैले आएका केही रिसर्चका फाइन्डिङ्सहरू मैले त्यहाँ चाहिँ लागू गर्नेछु र संवैधानिक अदालतको छुट्टै व्यवस्था गर्नुपर्छ भनेर मैले संसदमा उठाउनेछु। कानुन परिवर्तनहरू गर्नमा मेरो त्यो भूमिका रहनेछ। संवैधानिक अदालतको छुट्टै व्यवस्था गर्नुपर्नेछ भन्ने आवाजहरू उठेको छ, त्यसलाई मैले संसदमा उठाउनेछु। रुपन्देही 3 लाई आधुनिक कृषिको केन्द्र बनाउन पहल गर्नेछु।
रुपन्देही 3 का शानहरूलाई, प्रतिभाहरूलाई, क्षमताहरूलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मञ्च प्रदान गर्न, युवाहरूलाई धेरैभन्दा धेरै अवसर प्रदान गर्न मेरो भूमिका हुनेछ। अवसर दिलाउन म एउटा सांसदको रूपमा मेरो भूमिका रहनेछ। रुपन्देही 3लाई नेपालकै शैक्षिक हब बनाउने मेरो कोसिस रहनेछ। लागु औषध सम्बन्धी कडा कानुनलाई नरम बनाउने, लागु औषधि सेवनकर्तालाई लामो र कडा सजाय नभई छोटो र सुधारात्मक रिमेडियल एप्रोचमा जोड दिने कानुन बन्ने। यसमा म थप के भन्न चाहन्छु भने संसारभरिमै यो लागु औषधलाई कतै नरम कानुन छ, कतै कडा कानुन छ, तर नेपालमा चाहिँ त्यो विदेशतर्फको प्र्याक्टिसलाई जस्ताको जस्तै कपी गरेर चाहिँ यो लागु औषध सम्बन्धीको कडा एकदमै कडा, एकदमै यसलाई के भने एकदमै पेनल ल चाहिँ अलिकति चाहिँ प्युनिटिभ छ भनौँ न, प्युनिटिभ छ भनेको त्यसलाई मान्छेलाई सजाय दिएपछि मात्र सुध्रिन्छ भन्ने कुरा छ। तर संसारभरि के अवधारणा आउँदैछ भने त्यो त उसको व्यक्तिगत चोइस, पर्सनल राइट्सको कुरा हो। उसले अरूलाई हानि नगर्दासम्म उसलाई किन समातिहाल्ने, उसलाई किन चाहिँ ठुलो गर्ने, मान्छेलाई सुधार्ने एउटा सुधार केन्द्रमा गएर 9 महिना 6 महिना सुध्रिन्छ भने कसैले हानि नगरेको मान्छेलाई किन चाहिँ 15 वर्ष थुन्ने, सानोतिनो कुरा भए पनि 15 वर्ष थुन्दा 15 वर्षमा एउटा मान्छेको जीवन विकास कतादेखि कता उलट पुलट हुन्छ। सो यसलाई चाहिँ म विशेष गरेर के भन्न चाहन्छु भने लागु औषध सम्बन्धीको कडा कानुनलाई नरम बनाउने, लागु औषध सेवनीकर्तालाई लामो र कडा सजाय नभई छोटो र सुधारात्मक जोड कानुनमा रिमेडियल एप्रोचमा जोड दिने मैले कानुन बनाउने छु। र रुपन्देही 3लाई नेपालकै सबभन्दा गुणस्तर र सस्तो स्वास्थ्य सेवा प्रवाह गर्ने सहर बनाउने र स्वास्थ्य क्षेत्रमा देखिएको बढ्दो व्यवसायीकरण निजीकरणलाई रोक्ने काम भैरहवाबाट सुरु गर्ने मेरो अभियान रहनेछ। र मेरो संक्षिप्त मेरो पर्सनल विवरण भन्नुपर्दा मैले मास्टर्स इन अर्बन प्लानिङ गरिरहेको छु, ब्याचलर इन ल हो मेरो, र ब्याचलर इन फिल्म मेकिङ पनि गरेको छु। मेरो उमेर 31 प्लस भएमा मेरो पुरानो घर बुटोल र मैले पढेको हुर्केको बढेको भैरहवा र म केही डेभलपमेन्ट संस्थाहरूमा म अहिले सदस्यको रूपमा छु।